तपाईले आफ्नो मेसेन्जरबाट सेन्ड गरेको फोटो, भिडियो, डकुमेन्ट कसैले पनि स्क्रिनसट लिन नमिलोस्, सेयर गर्न पनि नमिलोस्, कपी गर्न नमिलोस्, सेभ गर्न नमिलोस्, फरवार्ड गर्न नमिलोस् भन्ने चाहनुहुन्छ। एकदमै सेफ तरिकाबाट तपाईले आफ्नो मेसेन्जरबाट डकुमेन्ट, फोटो, भिडियो सेन्ड गर्न चाहनुहुन्छ भने त्यसको लागि एकदमै सजिलो छ। त्यसको लागि अब तपाईले के गर्नुपर्ने हुन्छ भने त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको मेसेन्जरलाई ओपन गर्नुहोला। मेसेन्जर ओपन गरिसकेपछि कसलाई तपाईले फोटो, भिडियो, डकुमेन्ट सेन्ड गर्न चाहनुहुन्छ उसको प्रोफाइल ओपन गरेर अब तपाईले सजिलैसँग यहाँबाट अब सेन्ड गर्ने डकुमेन्ट अथवा फोटो भिडियोहरू सेलेक्ट गर्न सक्नुहुनेछ। सेलेक्ट गरिसकेपछि तपाईले यहाँनिर थोरै ख्याल के गर्नुहोला भने यहाँनिर साइडमा रहेको वानको अप्सन छ नि, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरेर सेन्ड गर्नुभयो भने के हुन्छ भने तपाईले सेन्ड गरेको फोटो, भिडियो, डकुमेन्ट एकचोटि हेरिसकेपछि उसले फेरि हेर्न सक्दैन, त्यो फोटोलाई स्क्रिनसट लिन मिल्दैन, सेयर गर्न मिल्दैन, फरवार्ड गर्न मिल्दैन अनि सेभ पनि गर्न मिल्दैन। यसरी तपाईले सेफ तरिकाबाट आफ्नो मेसेन्जरबाट फोटो, भिडियो, डकुमेन्टहरू सजिलैसँग अरूलाई सेन्ड गर्न सक्नुहुनेछ। यसरी सेन्ड गरिसकेपछि तपाईको फोटो प्राइभेसीको लागि एकदमै सेफ तरिकाबाट सेन्ड हुन्छ। र यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न नभुल्नुहोला। अनि तपाईको मोबाइलमा कुनै पनि समस्या परेमा कमेन्ट पनि गर्न सक्नुहुनेछ।